नमस्कार, सदा झैँ फेरि पनि अर्को कविता लिएर उपस्थित भएको छु। म सृष्टि जोशी। कविताको शीर्षक छ युवाको कर्तव्य। देशका कर्णधार। देशका कर्णधार आज भोलिका युवामा। पहिले बन्छ जीवन तनावव्यस्त अनि बल्ल थाहा पाउँछन् आफू अनि आफ्नो कर्तव्य। पिठ्युमा झोला हाली कलम समात्ने ती कलिला हातमा, गाउँघरमा डुल्दै बस्छन् लिई चुरोटका डन्डा साथमा। साथीको लहै लहैमा लागे लिन्छन् लागु पदार्थ, गर्छन् नहुने काम। विदेशी भूमिप्रति बढाई आकर्षण, आफन्त अनि परिवारको माया गुमाउँदै बन्छन् ठन्डाराम। देशको माया लत्याउँदै नेपाल आमालाई रुवाई सुन्दर सपना सजाउन विदेशिन्छन्, सुन्दर सपना सजाउन विदेशिन्छन्। केही समय पश्चात पत्र आउँछ उताबाट, सँगै बाकसमा लास पठाए, सँगै बाकसमा लास पठाए। आफू परदेशी पठाउँछन् विदेशी। जन्मभूमिमा संसार नदेख्ने युवा कहिले फर्केलान् स्वदेश अनि बन्लान् स्वदेशी। बेरोजगारीको सङ्ख्या बढ्दैछ, अब त हेर ए सरकार, अब त हेर ए सरकार, स्रोत र साधन जुटाई कलकारखाना खोलिदेन, देशमा गरिदेन अन्त्य भ्रष्टाचार। लियौँ सबैले आआफ्नो दायित्व, थाहा पाई राखौँ आफ्नो कर्तव्य, पुरा गरौँ ती अटुट बाचामय जिम्मेवारी। रोक्नु छ ती नेपाल आमाका आँखाबाट बग्ने आँसु, त्यसैले पुरा गरौँ नेपाल आमाका चाहना। बनाई सुन्दर शान्त नेपाल, बनाई सुन्दर शान्त नेपाल, बन्नु छ असल नागरिक अनि चिनिनु छ सबै सामु भन्दै देशका सक्षम नेपाली, अनि चिनिनु छ सबै सामु भन्दै देशका सक्षम नेपाली।